Hello guys, what's up? आज चाहिँ म निशान्त पौडेल आज चाहिँ धेरै नै दुःखद खबर लिएर आएको छु होइन। एज you can C, प्रोफाइलमा चाहिँ एउटा उसको नाम चाहिँ योगिता कुँवर हो। अनि like she is really suffering from a disease होइन। सी चाहिँ like suffering from a disease अनि उसको इकोनोमिक प्रब्लम्सहरूले गर्दाखेरि चाहिँ she is not being able to like treat herself well होइन। अनि यसको बारेमा चाहिँ मैले लाइक उहाँको मम्मीसँग अस्ति नै कल गरेर चाहिँ यो केसको बारेमा चाहिँ बुझ्न खोजेँ होइन, वाट्स the actual thing अनि के भएको कसो भएको भनेर सोधेँ मैले सबै उहाँलाई। अनि त्यसपछि I was like उहाँलाई राति 7 बजीतिर कल गरेको थिएँ अनि म उहाँलाई भोलि कल गरेर यसको बारेमा सबै डिटेल इन्फर्मेसन चाहिँ लिन्छु है आन्टी भनेर भनेको थिएँ। अनि she was like okay भनेर। अनि त्यसको फलोइङ डेज चाहिँ म यो सविता भण्डारीको केसमा चाहिँ हल्का बिजी भएको कारण चाहिँ I could not shoot होइन। अनि like I'm gonna call अब उहाँलाई। अनि यो she is like suffering from economic problem, so I hope you guys will help her होइन। म उसको डिटेल्सहरू, उसको पहिलाको र अहिलेको फोटोजहरू पनि हेर्न सक्नुहुन्छ। म आफै पनि कस्तो लागिरहेछ उसको यो फोटोजहरू देखेर होइन। उसलाई इकोनोमिक कन्डिसनले चाहिँ she is not being able to treat herself well, so guys please like help her, she really needs your help होइन। हजुरहरूको सपोर्ट चाहिरहेछ उसलाई, please go and help her guys, she needs your help. अनि या अब यसको बारेमा सत्य तथ्य कुरा चाहिँ यसको बारेमा will call हर मम। अनि त्यसपछि चाहिँ हामी यसको बारेमा बुझिन्छ होइन। अनि या मैले अस्ति नै कल गरिसकेको थिएँ उहाँलाई यसको बारेमा। अनि she was like call me भोलि भनेर। सो अब चाहिँ let me call her. Hello hello, यो आन्टी,
हजुर।
आन्टी नमस्ते।
नमस्ते।
आन्टी, मैले हजुरलाई अस्ति एकचोटि कल गर्छु, म भोलि कल गर्छु भनेको थिएँ। पछि चाहिँ म यता अर्को केसमा चाहिँ बिजी भएर मैले कल गर्न पाइनँ। अहिले चाहिँ मैले रेकर्ड पनि गरिरहेको छु। हजुरको छोरीलाई के भइरहेछ, कतिको हेल्प मिलिरहेछ र कतिको हेल्प चाहिरहेछ, यसो भनिदिइहाल्नु न सबै दर्शकवृन्दहरूलाई।
कहाँ?
हजुर, हेलो आन्टी। उहाँको चाहिँ नेटवर्क प्रब्लम, उहाँको हल्का ब्याकग्राउन्ड नोइसले गर्दाखेरि पनि I could not like hear उहाँको भोइस। अनि I'm like फेरि कलिङ हर होइन to know the actual thing. अनि let's see what she says.
Corona संक्रमण तीव्र गतिमा बढिरहेकोले अत्यावश्यक नभए घरबाट बाहिर।
अहिले फ्री भइसिन्छ आन्टी भनेर भन्छ है पहिला।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ।
Okay, like she is busy अहिले, सी is busy अहिले। अनि अब अरू पार्ट चाहिँ I click अब एकैछिनपछि होइन, I call हर अनि क्लिक अरू पार्टहरू चाहिँ। अनि उहाँले के भनिदिन्छ आफ्नो छोरीको बारेमा र प्रब्लम्सहरू चाहिँ कस्तो कस्तो प्रब्लम्सहरू चाहिँ आइरहेको छ उहाँलाई भनेर I let you guys know. Till then peace. अब अर्को पार्टमा भेटौँ त, बाई बाई। हजुर, को बोल्नुभयो? योगिता सुवारको को बोल्नुभयो हजुर?
म चाहिँ उसको के अरे त्यो आन्टीको साथीको छोरी हो।
ए, अनि हजुरलाई योगिता सुवारलाई चाहिँ हुन चाहिँ के भएको, कति दिन भयो हस्पिटलमा भएको र अहिले आर्थिक अवस्था चाहिँ नपुगेको कारण चाहिँ प्रपर वेमा चाहिँ ट्रिटमेन्ट हुन सकेको छैन भन्ने कुरा सुन्नमा आएको थिएँ मैले। यो कुरा के हो र सबै कुरा बुझाइदिनुहोस् न मलाई।
ए, त्यो आन्टीको चाहिँ अब आफ्नो भन्ने कोही पनि हुनुहुन्न थियो।
हजुर
बुढाले पनि छोडेर जानुभएको। त्यो आन्टी सामान्य स्कुलमा काम गर्नुहुन्छ आया दिदीको।
हजुर
अनि आया दिदीको काम गर्नुहुन्थ्यो। अनि त्यसपछि नानीको चाहिँ अर्जेन्ट अपरेसन गरेको।
हजुर, के भएर चाहिँ अपरेसन गर्नु परेको?
नानीलाई सामान्य पेट दुख्यो भनेर बान्ता, उसलाई अस्ति एक महिनादेखि भमिटहरू चाहिँ भइरहेको थियो।
हजुर
तर त्यस्तो केही गाह्रो चाहिँ भइसकेको थिएन। भमिटहरू हुने, खानेकुराहरू नखाने चाहिँ गरिरहेको थियो नानीले।
हजुर
अनि त्यसपछि अस्ति न बुधबार 7 बजीतिर हस्पिटल ल्याएको उसलाई पेट दुखेर भमिट स्टपै नभएर।
हजुर हजुर हजुर
अनि भमिट स्टपै नभएर हस्पिटल ल्याउँदाखेरि चाहिँ उसलाई के अरे डक्टरले इमर्जेन्सीमा नै सिरिन्जबाट पेटको पानी तान्दाखेरि चाहिँ एकदम त्यो हुन्छ नि गनाएको त्यस्तो पानी आयो।
हजुर हजुर हजुर
अनि डक्टरले चाहिँ अब अर्जेन्ट अपरेसन गर्नुपर्छ भन्नुभयो।
हजुर
अनि अर्जेन्ट अपरेसन गऱ्यौँ गर्न त होइन।
हजुर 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 भन्छु।
त्यो दिन पनि अर्जेन्ट अपरेसन गर्नको लागि पनि पैसा थिएन। अनि मेरो मम्मी चाहिँ यहीँको स्टाफ हुनुहुन्थ्यो।
ए, कुन हस्पिटल हो, कुन हस्पिटल हो दिदी?
अनि मेरै पाटन हस्पिटल।
पाटन हस्पिटल। अहिले पनि त्यही एडमिट हुनुहुन्छ है?
हजुर, यहीँ हुनुहुन्छ।
अनि त्यो दिन हजुरलाई अपरेसन गर्दाखेरि पनि पैसा पुगेन, अनि त्यति बेला चाहिँ पैसा कसरी म्यानेज गर्नुभयो?
त्यति बेला चाहिँ राति अर्जेन्ट डिपोजिट राख्नुपर्छ नि त अपरेसन गर्नको लागि त।
या हो।
अनि मेरो मम्मी यहीँको स्टाफ भएको कारणले गर्दा अनि मम्मीले चाहिँ म साथी बस्छु, म यहीँको स्टाफ हो, म साथी, मेरो ब्यालेन्स सक्यो।
हजुर। ए, म कल गर्छु, म कल गर्छु, वेट ल, म कल गर्छु पाउनु। So yeah, let me call her again होइन, let me call her again. उहाँको ब्यालेन्स सकिएछ। मलाई धेरै नै यो कुरा अनि या युट्युब। हजुर, अनि भन्छ न, भन्छ दिदी।
अनि मम्मी साथी बसेर अपरेसन गरेको हो, म यहीँको स्टाफ हो, त्यस्तो नभन्नु, उनीहरूको कन्डिसन एकदम गाह्रो छ, अब राति पनि भइसक्यो, पैसा म्यानेज गर्न पनि गाह्रो हुन्छ होइन, म साथी बसिदिन्छु भनेर मम्मी साथी बसेर अपरेसन गरेको।
हजुर। हजुरको मम्मी कि उहाँको मम्मी?
मेरो
हजुरको मम्मी। हजुर हजुर
मम्मी चाहिँ यहाँको स्टाफ हो।
हजुर।
अनि त्यसपछि साथी बसेर अनि अपरेसन गरिदिनु भयो होइन। अनि अपरेसन सक्सेसफुल पनि भयो।
हजुर।
अनि अपरेसन गर्दा चाहिँ डक्टरहरूले के भन्नुभयो भने आन्द्रा प्वाल परेको छ।
हजुर, आन्द्रा प्वाल परेको छ।
आन्द्रा, हजुर, आन्द्रा प्वाल परेर त्यो सबै त्यो फैलिसकेको छ पेटमा ट्युमरहरू।
हजुर हजुर
अनि ट्युमरहरू, अनि त्यसपछि डक्टरले चाहिँ त्यो आन्द्रा काटिसक्नु भएको छैन, त्यो आन्द्रा सफा मात्र गरेर सिलाइदिनु भएको छ।
हजुर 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 हजुर
अनि त्यो ट्युमर पनि सबै झिक्नु भएको छैन, अलिकति स्याम्पलको लागि झिकेर जाँच गराउन दिनुभएको छ, बायोप्सी गर्न दिनुभएको छ।
हजुर
अनि बायोप्सीको रिपोर्ट पनि आइसकेको छैन।
हजुर
अनि त्यसपछि अनि अपरेसन गरेको, अपरेसन बुधबार गरेको होइन राति।
हजुर
अनि बुधबार राति गरिसकेपछि उसलाई चाहिँ सन्डेदेखि आइतबारदेखि औषधिहरू चलाउनु पर्यो।
हजुर। त्यही त। अनि सुन्नु न, हजुरलाई एउटा सानो क्वेसन छ। रेजिना, रेजिना है हजुरको नाम?
हजुर।
रेजिनाजी, हजुरलाई एउटा सानो क्वेसन छ। म पनि एक महिना अगाडिखेरि चाहिँ एउटा सानो बाइक एक्सिडेन्ट भएर चाहिँ म पनि हस्पिटलाइज भएको थिएँ। तर हजुरले के भन्छ भने अपरेसन गर्दाखेरि नै हजुरहरूसँग पैसा थिएन, तर अहिले त झन् अब मेडिसिन्सहरूलाई, मेडिसिन्स अपरेसन गरेको मान्छेहरूले अझै मेडिसिन्सहरूको मूल्यदेखि लिएर खानासानाको मूल्यहरूदेखि लिएर रोक्ने मान्छेले नि खानु पर्यो। कसरी म्यानेज हुँदैछ पैसा चाहिँ?
ए सुन्नु न, अनि पछि हामीले अपरेसन भइसकेपछि भोलिपल्ट डिपोजिटको लागि अलिअलि पैसा कलेक्ट गर्दा चाहिँ हाम्रो आफ्नै रिलेटिभ्सहरूसँग लियौँ पैसा होइन, रिलेटिभसँगै लियौँ हामीले पैसा।
हजुर हजुर हजुर
यस्तो भयो, योगिताको राति नै अपरेसन भयो होइन, अर्जेन्ट अपरेसन भयो, राति नै हामीले पैसा माग्नको लागि कल कसैलाई पनि गरेनौँ।
हजुर हजुर
भोलिपल्ट चाहिँ हामीले कलहरू गऱ्यौँ। अनि त्यसपछि औषधि उपचार ए पैसा अलिअलि गरेर चलाइराख्यौँ, काम चलाइराख्यौँ होइन।
हजुर
अनि त्यसपछि सन्डे चाहिँ के भयो भन्दाखेरि सन्डे चाहिँ अनि एन्टिबायोटिकहरू चलाउनु पर्यो होइन।
हजुर हजुर।
अनि मम्मीले हस्पिटलको बेड चार्जहरू चाहिँ सोसल सर्भिसमा गएर कुरा गरेर मिलाइराख्नु भएको छ
या हजुर
होइन, सोसल सर्भिसमा गएर मिलाइराख्नु भएको छ। अनि हस्पिटलको औषधि चाहिँ के भयो भन्दाखेरि औषधि अनि भोलिपल्ट अनि म चाहिँ हस्पिटल आइसकेको थिएन त्यो बेलासम्ममा होइन।
हजुर
अनि सन्डे चाहिँ म हस्पिटल आएँ मम्मीसँग।
हजुर।
अनि मम्मीसँग आउँदाखेरि चाहिँ अनि आन्टीहरूले यताबाट 100 रुपियाँ, यताबाट 1000 रुपियाँ, यताबाट 200 रुपियाँ, 2000, यताबाट 400, यता औषधि किन्न एकदम गाह्रो भयो कि।
भनेपछि अहिले औषधि किन्नलाई पनि धेरै गाह्रो भइरहेको छ है।
हजुर। अनि सुन्नु न, त्यसरी पैसा सन्डे चाहिँ त्यसरी पैसा कलेक्ट, त्यसरी पैसा मम्मीहरूले झिकेर औषधि किन्नु भयो होइन।
हजुर।
सन्डेको बिल, औषधिको बिल कति थियो भन्दाखेरि 11,800 थियो सन्डे।
एक दिनको है?
हजुर। अनि त्यो देखेर चाहिँ मेरो मन नमानेर होइन, अनि मम्मी के गर्ने अब यस्तो अवस्थामा त भोलि हामी पनि पर्न सक्छ होइन, अब यो आन्टीलाई केही छैन भनेर हामीले छोड्नु हुँदैन नि त साथ होइन।
हजुर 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 या हो
मेरो मम्मीको सानो बेलादेखिको साथी हो त्यो आन्टी होइन। अनि यसरी साथ छोड्नु हुँदैन, मम्मी के गर्ने, म त रोएँ कि।
हो
अनि म रुँदा मम्मीले के भन्नुभयो, छोरी म सुनको एउटा सिक्री छ मसँग, त्यो बेचिदिन्छु नि त, म त्यो बेचेर अनि आन्टीको उपचार गरिदिन्छु भने।
हो
अनि मेरो सानो मम्मीले चाहिँ के भन्यो, दिदी तपाईँले आफ्नो भएको बेचेर अरूलाई यसरी यत्रो ठुलो उपचार गर्ने कुरा त आउँदैन होइन, आफूसँग भएको बेचेर भोलि तपाईँ नै तलमाथि केही भयो भने तपाईँले अनि आफू बिरामी हुँदा चाहिँ के बेच्नुहुन्छ त भन्ने कुरा गर्नुभयो क्या आन्टीले चाहिँ।
हो।
अनि मैले चाहिँ अनि त्यस भए त्यस्तो नगरौँ मम्मी, अब हामी फेसबुकमा यसरी यसरी फोटो पोस्ट गरौँ त्यो नानीको, अनि फन्ड कलेक्ट गरौँ न त भनेर हामीले फेसबुकमा फोटो पोस्ट गऱ्यौँ होइन।
हजुर हजुर। निकिता मोबाइल मेरो। हजुर हजुर।
अनि फोटो पोस्ट गरेँ, अनि त्यसरी फन्ड कलेक्ट गरेर अनि अहिले उपचारको लागि त्यही फन्ड कलेक्सनको पैसाहरू युज गरिरहेछौँ।
अनि सुन्छु न, हजुरलाई यो अहिले आएको फन्ड्सहरू हजुरलाई कतिको हेल्पफुल भएको छ र हजुरलाई अहिले पुगिरहेको छ कि छैन?
अहिलेलाई त पुगि नै रहेको छ।
अहिले पुगि नै रहेको छ है।
अहिले पुगि नै रहेको छ। अनि हिजो बेलुका राति 12 बजेतिर चाहिँ डक्टरले नानीको कन्डिसन एकदम क्रिटिकल छ भनेर भेन्टिलेसनमा, अनि बिहान आज बिहान हिजै राति डक्टरले त्यस्तो भन्नुभयो।
हजुर। हजुर। हजुर।
अनि आज बिहान चाहिँ नानीलाई 7 बजे भेन्टिलेसनमा राखेको छ।
ए हस्, हुन्छ।
नानीलाई भेन्टिलेसनमा राखेको छ अनि हामी सबैजना अहिले हस्पिटलमै छौँ।
ए भनेपछि अहिले भेन्टिलेसनमा छ।
हजुर।
ए हुन्छ, हामी उसको योगिता सुवारको चाहिँ छिटोभन्दा छिटो निको होस् भन्ने चाहिँ आशा गर्दछौँ। अनि लास्टमा चाहिँ हजुर आफ्नै फ्यामिलीकै मान्छेसँग कुरा सोध्न चाहेँ मैले चाहिँ, ई सेवा नम्बरमा हजुरको 9818966918 राखेको छ, यो नम्बर मैले यहाँ प्रोभाइड गर्दा हुन्छ मेरो अडियन्सलाई?
त्यो दादाको नम्बर हो। हुन्छ।
हुन्छ है। अनि नेपाल
भन्नु त फेरि।
9818।
एकछिन ल, म चेक गर्छु। नाइन, हुन्छ, लास्टमा 18 होइन?
हजुर हो,
हो, त्यो नम्बर दादाकै हो, हुन्छ, उसकै दादाको।
उसकै आफ्नै दादाको हो है।
हजुर, आफ्नै दादाको।
सो यो मान्छेमा चाहिँ मैले आफ्नो मेरो दर्शकहरूलाई चाहिँ यो जो जसले योगिता सुवारलाई हेल्प गर्न चाहनुहुन्छ यो नम्बरमा चाहिँ ई सेवामा पैसा ट्रान्सफर गर्न मिल्छ भनेर भनिदिन्छु। प्लस लाइक मैले एसबिआई अकाउन्टको अकाउन्ट नम्बर पनि पाएको छु 2041 भन्नेवाला, यो पनि हजुरहरूकै हो?
एसबिआई अकाउन्ट भन्नु त एकचोटि।
2041।
एकछिन पर्खनु ल, म चेक गर्छु।
हस्,
एकैछिन। भन्नु त, 2041, लास्टमा पनि 41 है?
हजुर हो।
हो, त्यो पनि दादाकै हो।
ए हुन्छ, हस् हुन्छ दिदी, त्यसो भए thank you so much for your information. उसको मैले प्रिभियस फोटोजहरू पनि हेरेँ, मलाई धेरै नै नराम्रो लाग्यो। यो रेकर्डिङ चाहिँ अब म युट्युबमा हालिदिन्छु so that every people will know about Yogita Suwar. अनि सबैजनाबाट हेल्पिङ ह्यान्ड्स, सबैले थोरै थोरै भयो भने LBS a drop of water makes a sea भने जस्तै सबैजनाले थोरै थोरै हेल्प गरेर एलबी लाइक राम्रो होस् योगिता सुवारको। Thank you so much for the information. पछि केही अपडेट भ्युर्सहरूले मागे भने I like contact you. अहिलेलाई thank you है त दिदी। So guys, that was it for today. अनि yeah, if you wanna help Yogita Suwar बहिनी, if you wanna help this cute girl right there, she was like यस्तो क्युट, यस्तो क्युट थियो पहिला होइन, बिफोर लाइक उसको यस्तो बिरामी हुनुभन्दा अगाडि यस्तो क्युट मान्छे अहिले लाइक सी is in यो सिचुएसनमा। अनि मलाई पनि धेरै नै नराम्रो लागेको छ। अनि यहाँ सबैजनाले इन्फर्म गरिदिन्छु, यो भिडियोको 50% रेभेन्यू चाहिँ मैले योगिता सुवारलाई दिनेवाला छु। यो भिडियोको 50%, यो भिडियोबाट इन्कम हुने 50% चाहिँ मैले योगिता सुवारलाई दिनेवाला छु होइन। अनि या that's it. अनि those wanna help her with some money, you guys can like यो नम्बरहरूमा उहाँहरूको नम्बरमा उहाँहरूको अकाउन्ट नम्बर र यो नम्बरहरूमा चाहिँ ट्रान्सफर गर्दा हुन्छ पैसा हजुरहरूले होइन। अनि you guys can like help her. अनि को कोलाई अझ यसको बारेमा राम्ररी बुझ्नु मन छ, you can like contact यही सेवा नम्बरहरूमा होला, किनभने उसकै दाई हो रे योगेश सुवार भन्ने चाहिँ। अनि you can like call her दाई। अनि त्यसपछि सो या पछि यो जसलाई पनि हुनसक्छ होइन। सो it's like अहिले केही नबोल्नु भन्दा it's like better like अहिले हामीले 100 रुपिस दियौँ भने नि अर्कोले 100 रुपिस दियो भने it'll be like huge help, a small drop of water makes a sea भने जस्तै let's like help her होइन। अनि या I wish as soon I wish for this speedy recovery for हाम्रो योगिता सुवार बहिनी होइन। अनि या गेट वेल सुन नानु, अनि we will try our best to help you. अनि या त्यही हो, गड ब्लेस you नानु। अनि या अरू केही अपडेट सोध्नु छ भने you can like ask me in question, म फेरि भिडियो बनाउने छु। अनि yeah that's it for today, hope you guys like the video. अनि yeah that's it for today, bye bye.